नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेक लर्निङ हब युट्युब च्यानलमा। आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहनेछ, किनकि आजभन्दा केही हप्ता अगाडि मैले भिडियो बनाएको थिएँ युजिसी युनिभर्सिटी ग्रान्ट कमिसनको स्कलरसिप कसरी स्कलरसिपको फर्म भर्ने भन्ने बारेमा। साथीहरू, त्यसको अलरेडी दुईवटा भिडियो मैले बनाइसकेको छु, पार्ट 1 र पार्ट 2 भनेर। र त्यहाँनिर मैले अनुसूची 2 र अनुसूची 5 भरेर समेत लाइभ देखाएर कस्तो हुन्छ अनुसूची 2 र 5 कसरी भर्ने, कहाँ कहाँबाट साइन गरेर ल्याउने, सिफारिस के के चाहिन्छ भनेर मैले पुरै लाइभ यो पार्ट 2 वाला भिडियोमा अनुसूची 2 र 5 को बारेमा भनेर अपलोड गरेर डकुमेन्टहरू अपलोड गरेर देखाएको थिएँ। भने धेरैजनाले चाहिँ उक्त भिडियोमा चाहिँ यो अनुसूची 2 र 5 कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्न सकिन्छ भनेर कमेन्ट गर्नुभएको थियो। अत्याधिक कमेन्ट आएको थियो। त्यही भएर चाहिँ मैले तपाईँहरू सबैजनालाई रिप्लाई दिन नभ्याउने भएर एउटा भिडियो नै बनाएर यसरी डाउनलोड गर्न सकिन्छ भनेर बताउन गइरहेको छु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनुसूची 2 र 5 को फर्मेटमा तपाईँहरूले डिटेल र सिफारिसहरू त्यहाँनिर साइन गरेर अपलोड गर्नुपर्ने हुन्छ। यो डकुमेन्ट भएन भने तपाईँहरूको फर्म भरिँदैन भनेर फर्मलाई भ्यालिड मानिन्न है। त्यसैले साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल त साथीहरू, अब म तपाईँहरूलाई अनुसूची 2 र 5 कसरी डाउनलोड गर्ने भनेर भन्न गइरहेको छु। साथीहरू, तपाईँहरू यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म तपाईँहरूको जानकारीको लागि चाहिँ केही कुरा भन्न चाहन्छु यो स्कलरसिपको बारेमा। यो स्कलरसिपको बारेमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको छ कि कुन कुन युनिभर्सिटीको विद्यार्थीले पाइन्छ यो स्कलरसिप भनेर भन्नुभएको छ। तपाईँहरू नेपालको जुनसुकै युनिभर्सिटी पढे पनि तपाईँहरूले यो स्कलरसिप प्राप्त गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरू त्रिभुवन युनिभर्सिटी नै पढ्नुपर्छ भन्ने छैन। तपाईँहरू टियु पढ्दै हुनुहुन्छ अथवा काठमाडौँ युनिभर्सिटी अथवा पोखरा युनिभर्सिटी अथवा पूर्वाञ्चल युनिभर्सिटी अथवा नेपाल ओपन युनिभर्सिटी, नेपाल खुल्ला विश्वविद्यालय होइन, लुम्बिनी बुद्ध युनिभर्सिटी, यिनीहरू पढ्दै हुनुहुन्छ। तपाईँ नेपालको जुनसुकै युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूले यो स्कलरसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ। र अर्को क्वेसन गर्नुभएको छ कि यो कुन कुन लेभलको लागि चाहिँ एप्लिकेबल हो, यो स्कलरसिप कुन कुन लेभल पढ्ने विद्यार्थीले भर्न पाउँछ भनेर भन्नुभएको छ। यदि तपाईँ ब्याचलर्स र मास्टर्सको पढाइ गर्दै हुनुहुन्छ भने यो दुवै लेभलको पढाइ गर्ने विद्यार्थीहरूले चाहिँ यो स्कलरसिप भर्न सक्नुहुन्छ। ब्याचलर पढ्नेले पनि भर्न पाउनुहुन्छ र मास्टर्स पढ्नेले पनि भर्न पाउनुहुन्छ। अब भन्नुभएको छ कुन चाहिँ सेमिस्टर अथवा कुन चाहिँ इयर पढ्ने विद्यार्थीहरूले भर्न पाउँछ यो स्कलरसिप भनेर। साथीहरू, तपाईँहरूको जानकारीको लागि म भन्न चाहन्छु, यदि तपाईँहरू फर्स्ट इयर अथवा फर्स्ट सेम पढ्दै हुनुहुन्छ भने तपाईँहरूले यो स्कलरसिप फर्स्ट टाइम भर्न पाउनुहुन्छ। फेरि पनि ध्यान दिनु होला, तपाईँहरू फर्स्ट इयर अथवा फर्स्ट सेम पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पहिलोचोटि भर्दै हुनुहुन्छ भने तपाईँहरू फर्स्ट सेम अथवा फर्स्ट इयर पढेको हुनु पर्यो र तपाईँहरूले अलरेडी फर्स्ट इयर अथवा फर्स्ट सेममा चाहिँ स्कलरसिप पाइसक्नु भएको छ र तपाईँहरू अब नेक्स्ट सेम यानि कि सेकेन्ड सेम अथवा सेकेन्ड इयर अथवा थर्ड सेम अथवा थर्ड इयरको लागि फेरि पनि रिन्यू गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले रिन्यू पनि गर्न पर्न सक्नुहुन्छ। र तपाईँहरूले रिन्यू गर्ने बेलामा चाहिँ तपाईँहरूले चाहिँ अघिल्लो चोटिको सेमिस्टर अथवा अघिल्लो वर्षमा चाहिँ तपाईँहरूले पास भएको मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ। तपाईँहरू रिन्यू गर्नको लागि त्यही अनुसूची 5 मा तपाईँहरूले अनुसूची 5 को ढाँचामा चाहिँ साइन गरेर सिफारिस गरेर अनुसूची 5 को ढाँचा अपलोड गर्नुपर्ने हुन्छ। त्यो वाला म तपाईँहरूलाई भन्ने नै छु। र फर्स्ट इयर अथवा फर्स्ट सेममा पढ्ने विद्यार्थीहरू जसले फर्स्ट टाइम एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूले भने अनुसूची 2 को फर्मेटमा चाहिँ सिफारिस र त्यो ढाँचामा चाहिँ साइन गरेर त्यो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ अनुसूची 2 वाला। फेरि पनि भन्छु साथीहरू, फर्स्ट सेम अथवा फर्स्ट इयरमा पढ्ने विद्यार्थीहरू जसले फर्स्ट टाइम एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूले अनुसूची 2 भरेर अनुसूची 2 अपलोड गर्नुपर्ने हुन्छ भने जसले सेकेन्ड सेम अथवा सेकेन्ड इयर अथवा थर्ड सेम अथवा थर्ड इयरको लागि जसले रिन्यू गर्दै हुनुहुन्छ, अलरेडी एकचोटि पाइसक्नु भएको छ र अर्कोचोटि रिन्यू गर्दै हुनुहुन्छ, अर्को वर्ष अथवा अर्को सेम रिन्यू गर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ अनुसूची 5 बमोजिमको ढाँचामा चाहिँ साइन गरेर उक्त सिफारिस त्यहाँनिर चाहिँ सिफारिसमा चाहिँ साइन गराएर अनुसूची 5 को फर्मेट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ साइन गरेर। यो दुईटै अनुसूची 2 र 5 कसरी डाउनलोड गर्ने म भनि नै हाल्नेछु। अब साथीहरू अर्को क्वेसन गर्नुभएको छ कि कति एमाउन्ट पाइन्छ यो स्कलरसिपको भनेर भन्नुभएको छ। साथीहरू, तपाईँहरूलाई मैले जेनरली देखे अनुसार कोहीले 15,000 पाउनुभएको छ, कोहीले 20,000 पाउनुभएको छ होइन, कोहीले 22,000 23,000 पनि पाउनुभएको छ। यो हेरी हेरी छ यहाँनिर। तपाईँहरूको ट्युसन फी कति छ त्यसमा भर पर्छ साथीहरू। जेनरली तपाईँहरूले 15देखि 25,000 चाहिँ पर सेमिस्टर अथवा पर इयरमा चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ 15,000देखि 25,000सम्ममा। यति रकम भनेको पनि सानोतिनो रकम होइन साथीहरू, यसले धेरै नै आर्थिक सहयोग पुग्नेछ। त्यसैले यो फर्म कसैले पनि भर्न चाहनुहुन्छ भने कृपया उहाँहरूलाई यो फर्म भिडियो सेयर गरिदिनु होला। मैले दुईटै लाइभ भिडियो पार्ट 1 पार्ट 2 मा लाइभ कसरी लगइन एकाउन्ट क्रिएट गर्ने, कसरी भर्ने, डकुमेन्टहरू अपलोड कसरी गर्ने, अनुसूची 2 र अनुसूची 5 कसरी भर्ने होइन, कुन कुन सिफारिस चाहिन्छ वडाबाट, अरू डकुमेन्टहरू के के चाहिन्छ, के के कुरामा ध्यान दिने, फर्म भर्दा अरू अरू के के डकुमेन्टहरू संलग्न गर्नुपर्छ, सम्पूर्ण पार्ट 1 र पार्ट 2 को भिडियोमा भनेको छु। यो दुईटै भिडियो कृपया हेर्नुहोला। र यदि तपाईँहरूको कोही पनि दाइ दिदी अथवा भाइ बहिनी अथवा कोही पनि तपाईँहरूको चिनजानको मान्छेहरू चाहिँ ब्याचलर अथवा मास्टर्स लेभलमा पढ्दै हुनुहुन्छ र उहाँहरूले स्कलरसिप भर्नको लागि चाहिँ तपाईँहरू प्रेरित गर्नुहोला र यो भिडियो पनि सेयर गरिदिनु होला उहाँहरूको माझ। उहाँहरूलाई चाहिँ धेरै नै आर्थिक सहयोग पुग्छ भन्ने मैले आशा गरेको छु। साथीहरू, सबै एकै च्यानल मार्फत जानकारी प्राप्त गर्न सक्नुहुन्छ, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई राम्रो लागेमा भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू, तपाईँहरूले गरिदिनु भएको लाइकले गर्दा मलाई भिडियो बनाउन धेरै नै हौसला मिल्नेछ र केही बुझ्नु भएको छैन भने कमेन्ट पनि गर्नुहोला। र साथीहरू, अर्को क्वेसन सोध्नु भएको छ विद्यार्थीहरूले कि फर्म कसरी भर्ने भनेर भन्नुभएको छ, अफलाइन भर्ने कि अनलाइन भर्ने। पहिला त हामीले अफलाइन भरेको थियो, तर अब अहिले त अनलाइन भर्नु भनेर भनिरहेको छ नोटिसमा भनेर भनिएको छ साथीहरू। हो, आजभन्दा 1-2 वर्ष अगाडि अनलाइन थिएन, अफलाइन नै फर्म भरेर सबमिट गर्नु पर्थ्यो, तर अहिले भने सबै अनलाइन नै मिल्छ। अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा मैले पार्ट 1 वाला भिडियो र पार्ट 2 वाला दुईवटा भिडियो छ, यो भिडियो चेकआउट गर्नु होला। अनलाइन नै भर्न धेरै सजिलो हुन्छ। तपाईँहरू युजिसीको कार्यालय सानो ठिमी भक्तपुरमा रहेको छ, त्यहाँ गएर अफलाइन पनि भर्न सक्नुहुन्छ, तर अफलाइन धेरै नै झन्झट छ, लाइन बस्नुपर्ने, 1-2 घन्टै लाइन बस्नुपर्ने भन्ने मैले सुनेको थिएँ। त्यही भएर अनलाइन नै सजिलो छ, अनलाइन नै फर्म भर्नु होला। अनलाइनवाला सबै मैले तपाईँहरूलाई डिटेल रूपमा भिडियो बनाइहालेको छु, भिडियो यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु कसरी फर्म भर्ने भन्ने बारेमा, उक्त भिडियो पनि हेर्नु होला साथीहरू। ल त साथीहरू, यो भने मैले तपाईँहरूलाई जेनरल जानकारी दिएँ स्कलरसिपको बारेमा है त। तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला। अब म तपाईँहरूलाई यहाँनिर देखाउने छु अनुसूची 2 र 5 कस्तो हुन्छ र कहाँबाट डाउनलोड गर्ने भनेर। पहिला म तपाईँहरूलाई फर्मेट देखाउँछु अनुसूची 2 को। यो हो अनुसूची 2 को फर्मेट साथीहरू। अनुसूची 2 मा तिनवटा पार्ट रहेको हुन्छ। अनुसूची 2 कसले भर्ने भन्दाखेरि यो चाहिँ फर्स्ट इयर अथवा फर्स्ट सेममा पढ्दै गरेका विद्यार्थी जसले पहिलो पटक भर्दै हुनुहुन्छ स्कलरसिपमा, फेरि पनि सुन्नु होला, जसले चाहिँ पहिलो पटक भर्दै हुनुहुन्छ स्कलरसिप, जो फर्स्ट इयर अथवा फर्स्ट सेममा पढ्दै हुनुहुन्छ र पहिलो पटक स्कलरसिप भर्दै हुनुहुन्छ भने उहाँहरूले अनुसूची 2 को फर्मेटमा डिटेलहरू भरेर सिफारिसहरू यहाँनिर गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनुसूची 2 मा तिनवटा भाग रहेको छ। माथिल्लोपट्टिको यो पहिलो भाग भने यहाँ विद्यार्थीको डिटेलहरू लेख्ने हो। यहाँ तपाईँहरूले आफ्नो डिटेलहरू लेखेर औँठा छाप लाउनु होला विद्यार्थीको। भने बिचको भागमा रहेको छ यो कलेजले सिफारिस गर्ने हो। यो बिचको भागमा साथीहरू कलेजले सबै यहाँ सिफारिस गर्ने हो। यसको रिगार्डिङमा मैले पार्ट 2 भिडियोमा सबै भनेको छु कस्तो हुन्छ यसको फर्मेट, मैले आफ्नै लाइभ देखाएको छु तपाईँहरूलाई यो साइन गरिसकेपछिको कस्तो देखिन्छ भनेर, त्यो भिडियो चेकआउट गर्नु होला। र यसको तेस्रो पार्ट छ लास्टको पार्टमा, यहाँ चाहिँ स्थानीय निकाय भने कि ओडाले सिफारिस गरिदिने हो तपाईँहरूलाई यहाँनिर। भनेपछि यो चाहिँ अनुसूची 2 वाला फर्मेट यो भयो। अब अनुसूची 5 वाला अर्को फर्मेट छ। अनुसूची 5 वाला फर्मेट चाहिँ यो चाहिँ अनुसूची चाहिँ कसले अपलोड गर्ने, कसलाई रिलेभेन्ट छ यो डकुमेन्ट चाहिँ भन्दाखेरि यो डकुमेन्ट चाहिँ जसले पनि रिन्यू गर्दै हुनुहुन्छ, जो विद्यार्थीहरूले जसले अलरेडी नै पहिलोपटक स्कलरसिप पाइसक्नु भएको छ अघिल्लोचोटि र अब चाहिँ तपाईँहरूले रिन्यू गर्दै हुनुहुन्छ, यानि कि जस्तै तपाईँहरूले फर्स्ट सेममा पाइसक्नु भएको छ, अब तपाईँहरू सेकेन्ड सेमको लागि एप्लाई गर्दै हुनुहुन्छ स्कलरसिपको लागि भने यस्ता विद्यार्थीहरू जसले रिन्यू गर्दै हुनुहुन्छ स्कलरसिप उहाँहरूले भने अनुसूची 5 को फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। अनुसूची 5 को फर्मेट यो रहेको छ। यहाँनिर के के डिटेल चाहिन्छ भन्दा अनुसूची 5 मा यहाँ विद्यार्थीको नाम लेख्नुपर्ने हुन्छ, तपाईँहरूले पढिरहेको कार्यक्रम कुन लेभलमा, कुन वर्ष, कुन सेमिस्टरमा होइन, अध्ययन पुरा हुने वर्ष, पहिलोपटक छात्रवृत्ति प्राप्त गरेको वर्ष यहाँ लेख्न पर्ने हुन्छ र प्रगतिको विवरण तपाईँहरूले चाहिँ अघिल्लोचोटिको सेमिस्टरमा चाहिँ पास हुनुभएको छ कि के थियो, तपाईँहरूले त्यो प्रगतिको विवरण यहाँ लेख्न पर्ने हुन्छ। ग्रेड सिट अथवा तपाईँहरूको चाहिँ मार्कसिटको डिटेल यहाँ भर्नुपर्ने हुन्छ, कति मार्क्स ल्याउनु भयो भनेर। र तपाईँहरूको कलेजको नाम, यहाँनिर कलेजको प्रमुखको नाम र कलेजको प्रिन्सिपलको साइन र डेट अनि कलेजको छाप यहाँ हान्नुपर्ने हुन्छ। यो भयो अनुसूची 5 को बारेमा। र ध्यान दिनु होला, तपाईँहरूले रिन्यू गरेर अनुसूची 5 भर्दै हुनुहुन्छ भने तपाईँहरूले अघिल्लो सेमिस्टरमा अनिवार्य पनि तपाईँहरू पास भएको हुनुपर्छ है साथीहरू। जस्तै तपाईँहरूले सेकेन्ड सेममा रिन्यू गर्दै हुनुहुन्छ स्कलरसिप भने तपाईँहरूले चाहिँ यहाँनिर अघिल्लो सेमको यहाँ प्रगति विवरण भर्नुपर्छ भनेर भनिएको छ। यहाँनिर प्रगति विवरण भनेको तपाईँहरूले चाहिँ मार्कसिटमा कति मार्क्स आयो तपाईँहरूको ग्रेड सिट पनि अपलोड गर्नुपर्ने हुन्छ। तपाईँहरू अघिल्लो सेमिस्टरमा कम्पलसरी पास भएको हुनुपर्छ है। रिन्यू गर्ने स्टुडेन्टले चाहिँ ध्यान दिनु होला। तपाईँहरू सेकेन्ड सेममा रिन्यू गर्नको लागि तपाईँहरूले फर्स्ट सेम पास गरेको हुनु पर्यो। तपाईँले थर्ड सेममा रिन्यू गर्दै हुनुहुन्छ भने तपाईँहरू सेकेन्ड सेम पास गरेको हुनु पर्यो। तपाईँहरू फोर्थ सेममा रिन्यू गर्दै हुनुहुन्छ भने थर्ड सेम पास गरेको हुनु पर्यो। अघिल्लो सेममा तपाईँहरूले अघिल्लो सेमिस्टर अथवा अघिल्लो इयरमा पास हुनुभएको छ भने मात्र तपाईँहरूले रिन्यू गर्न सक्नुहुन्छ है। यो कुरो ख्याल गर्नुहोला। यो भयो अनुसूची 2 र 5 को बारेमा मैले तपाईँहरूलाई भने। अब कहाँबाट डाउनलोड गर्ने भनेर म तपाईँहरूलाई भन्दैछु साथीहरू। मैले धेरैजनालाई कमेन्टमा रिप्लाई पनि गरेको थिएँ कि तपाईँहरू युजिसीको वेबसाइटबाट त डाउनलोड गर्नु मिल्छ नि, युजिसीको फर्म भर्ने यो फर्म भर्न लागेको तपाईँ भने चाहिँ युजिसीको वेबसाइटबाट हेरेर डाउनलोड गर्नु होला भनेर मैले भनेको थिएँ धेरैजना विद्यार्थीलाई। उहाँहरू धेरैजनाले चाहिँ मैले त भेटाउन सकिनँ फर्म भनेर भन्नुभएको छ। तपाईँहरू यो वेबसाइटमा खोज्नु नै हुन्न राम्रोसँग, अनि कहाँबाट भेटाउनुहुन्छ त? यहाँ हेर्नु, म तपाईँहरूलाई यहाँनिर देखाउने छु। यहाँनिर मैले तपाईँहरूलाई त्यत्रो भने युजिसीको स्कलरसिपको फर्म युजिसीको वेबसाइटबाट भर्ने हो। वेबसाइटबाटै फर्म भर्ने भनिसकेपछि यसको फर्मेट अनुसूची पनि युजिसीकै वेबसाइटमा त अपलोड गरिएको हुन्छ नि, अन्त त कहाँ नै हुन्छ र? युजिसीले नै इस्यु गर्ने हो त्यो अनुसूचीहरू। युजिसीको वेबसाइटमा गएर खोज्नु भनेर भनेको थिएँ, धेरैले भेटाउनु भएन भनेर भन्नुभएको थियो। अब म तपाईँलाई लाइभ देखाउँदैछु, त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो पनि लाइक गरिदिनु होला साथीहरू। म यो वेबसाइट खोल्दैछु, युजिसी स्कलरसिप भनेर यहाँ वेबसाइट खोल्नु होला। यो वेबसाइट धेरै नै स्लो छ, कहिलेकाहीँ धेरै नै ह्याङ भइरहेको हुन्छ यो वेबसाइट। अहिले त फर्म भर्ने डेट पनि सकिएको छैन, धेरैले स्कलरसिपको फर्म भर्दै हुनुहुन्छ, त्यही भएर पनि वेबसाइट अलि ह्याङ भइरहेको छ, अलि धेरै नै स्लो खुलिरहेको छ यो वेबसाइट। यसरी यहाँनिरबाट यो युनिभर्सिटी ग्रान्ट कमिसनको चाहिँ वेबसाइट खुल्दैछ यहाँनिर साथीहरू, यहाँ हेर्नु होला तपाईँहरूले चाहिँ खुल्दैछ साथीहरू। यहाँनिर यसरी वेबसाइट खुलिसकेको छ। तपाईँहरू यहाँनिर स्कलरसिपको फर्म भर्नु पऱ्यो भने चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, यहाँ दुईवटा यहाँनिर मेनु देख्न सक्नुहुन्छ लेफ्ट साइडमा, स्कलरसिप भनेर माथि र तल दुईवटा रहेको छ। यो तल्लोवाला स्कलरसिपको मेनुमा क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ लाइभ स्कलरसिप भर्ने हो। यो तल्लोवालामा यहाँ दुईवटा मेनु छ, माथि पनि छ स्कलरसिपको मेनु, यो तल्लोवालामा क्लिक गरेर चाहिँ तपाईँहरूले स्कलरसिपको फर्म भर्ने हो है। अब यहाँ साथीहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु यहाँनिर कसरी डाउनलोड गर्ने अनुसूची 2 र 5 भन्दाखेरि यहाँ तपाईँहरू रिसोर्स भनेर लेखा देख्न सक्नुहुन्छ। यहाँ हेर्नु होला माथिपट्टि यहीँ डिभिजन अनि यता साइडमा रिसोर्स भनेर छ। रिसोर्समा तपाईँहरू यहाँ डकुमेन्ट भन्ने अप्सन छ, रिसोर्सभित्र यो डकुमेन्टमा क्लिक गर्नु होला। यहाँनिर यसरी म यहाँ क्लिक गर्दैछु। यो डकुमेन्टमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न डकुमेन्टहरू रहेको छ। अब तपाईँहरूलाई चाहिएको अनुसूची 2 र 5, अनुसूची 2 र 5 को त यहाँनिर कहीँ पनि छैन। यहाँ माथि भनिएको छ सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिको दरखास्त फारम, अरू अरू फारमहरू, अरू अरू डकुमेन्टको सूचनाको पिडिएफहरू छ। यहाँनिर हामीलाई चाहिएको अनुसूची 2 र 5। अब तपाईँहरू यहाँनिर अरू अरू मेनु छ 2 3 4 5 अरू अरू उसमा पनि जान सक्नुहुन्छ, अथवा तपाईँहरू यहाँनिर माथि क्याटेगोरी वाइज सेलेक्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरू यहाँ माथि यहाँ देख्न सक्नुहुन्छ टाइटल यता छ, यहाँ चुज अफिस भनिएको छ, यहाँ सेलेक्ट क्याटेगोरी भनेर भनिएको छ। यो सेलेक्ट क्याटेगोरी र यहाँ चुज अफिस भनिएको ठाउँ छ। यो चुज अफिस भनेको ठाउँमा साथीहरू चुज गर्नु होला। फेरि पनि म तपाईँहरूलाई भन्दैछु, यो चुज अफिस लेखिएको ठाउँमा यहाँनिर क्लिक गर्नु होला। म जुम गरेर देखाउँदैछु। यो चुज अफिसमा चाहिँ क्लिक गरेर तपाईँहरू यहाँनिर चाहिँ कुन चाहिँ डिपार्टमेन्टमा जानु होला भन्दाखेरि यहाँनिर तल जान्छु, तल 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 जानुहोस्। यहाँनिर पक्नु है साथीहरू। यहाँनिर तपाईँहरूलाई साथीहरू यहाँनिर स्कलरसिप एन्ड फेलोसिप सेक्सन भनेर छ, यहाँनिर हेर्नु होला। तपाईँहरूलाई जुम गर्छु अझै पनि, यहाँ हेर्नु होला, खै कहाँ गयो, स्कलरसिप एन्ड फेलोसिप सेक्सन भन्ने छ। स्कलरसिप एन्ड फेलोसिप सेक्सनमा क्लिक गर्नु होला। यसरी स्कलरसिप एन्ड फेलोसिप सेक्सनमा क्लिक गरिसकेपछि यहाँ मैले हेर्नु है चुज अफिसमा स्कलरसिप एन्ड फेलोसिप भनेर चुज गरेँ मैले, स्कलरसिप एन्ड फेलोसिप सेक्सन। र अब यहाँ तपाईँहरू स्कलरसिप एन्ड फेलोसिप सेक्सनमा चुज गरेपछि सेलेक्ट सर्चमा क्लिक गर्नु होला। यसरी सर्चमा क्लिक गरिसकेपछि यहाँ खुल्दैछ, वेबसाइट अलिक स्लो छ साथीहरू। भिडियो चाहिँ लाइक गरिदिनु होला, च्यानल भने सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ तपाईँहरूले यो भिडियोलाई लाइक गरिदिनु भयो भने। र यो भिडियोहरू तुरन्त आफ्नो साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला ताकि उहाँहरूलाई धेरै नै आर्थिक सहयोग पुग्नेछ स्कलरसिपको लागि भन्ने मैले अपेक्षा राखेको छु। अलिक स्लो भइरहेको छ साथीहरू वेबसाइट यो। अब फर्म भर्ने डेट अझै बाँकी छ, त्यही भएर धेरैले फर्म भरिरहनु भएको छ यो लास्ट लास्ट मोमेन्टमा, त्यही भएर अलिक ढिला खुलिरहेछ। यसरी यहाँनिर खुलिसकेको छ स्कलरसिप एन्ड फेलोसिप सेक्सनमा। यहाँ हेर्नु होला साथीहरू, अनुसूची 2 यहाँनिर लेखिएको छ है, अनुसूची 2 यहाँ छ, अनुसूची 5 को यो माथिपट्टि छ। अब यो डाउनलोड कसरी गर्ने भन्दाखेरि अनुसूची 2 म तपाईँहरूलाई देखाउँदैछु। यो तल्लो 2 नम्बरको अनुसूची 2 हो, यहाँ पिडिएफ भनेर लेखिएको छ। म उक्त पिडिएफमा क्लिक गर्दैछु। यसरी यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको अर्को पेजमा यहाँनिर चाहिँ यो फर्मेट खुल्नेछ अनुसूची 2 को, यहाँ खुल्दैछ। खुल्दैछ साथीहरू यहाँनिर, त्यो खुल्दै गरोस् त्यहाँनिर। यहाँनिर अर्को छ माथिपट्टि 1 नम्बरमा चाहिँ अनुसूची 5 यहाँ खुल्यो साथीहरू यहाँनिर है। यहाँनिर पनि अब म यो तपाईँहरूलाई देखाउँछु, अनुसूची 5 भनिएको छ। यहाँ पिडिएफमा क्लिक गर्नु होला। यहाँनिर यसरी पिडिएफमा क्लिक गरेपछि अर्को पेजमा यो यहाँ अनुसूची 5 यता खुल्दैछ। अनुसूची 2 अघि खुलिसकेको थियो यहाँनिर, सरी इरर देखाइरहेको रहेछ। एकचोटि फेरि यहाँ रिफ्रेस गरेँ। यो वेबसाइट अलि ह्याङ भइरहेको छ साथीहरू धेरै नै अहिले लास्ट टाइममा यहाँनिर, किनकि अब धेरै दिन बाँकी छैन फर्म भर्नको लागि, त्यही भएर धेरैजनाले फर्म भर्दै हुनुहुन्छ। यहाँनिर अलिकति वेबसाइट ह्याङ भइरहेको छ, ढिला खुल्ने यस्तो भइरहेको छ। कृपया रिफ्रेस गरेर फेरि पनि चेक गर्नु होला, यहाँनिरबाट खुल्छ केही बेरमा। यहाँ साथीहरू यसरी खुलिसकेको छ यहाँनिर, लोड हुँदैछ, यहाँ टाइम लागिरहेछ। जो साथीहरू यहाँ अलि ढिला भयो, जुन खुल्यो यहाँनिर।
नेट धेरै स्लो भइरहेको छ साथीहरू, यहाँ नेट पनि वेबसाइट पनि स्लो भइरहेछ यहाँ, त्यही भएर अनुसूची 2 त यता खुल्यो, अनुसूची 5 यता ह्याङ भइरहेछ। यो अनुसूची 2 यहाँनिर साथीहरू यसरी यहाँनिरबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्ने बित्तिकै उक्त लेखिएको साइडमा यहाँ पिडिएफ भनेर जुन लेखिएको छ यो पहिलो नम्बरको अनुसूची 5 वाला हो, तल अनुसूची 2 को पिडिएफ छ। उक्त पिडिएफमा क्लिक गर्ने बित्तिकै यसरी तपाईँहरू अर्को पेजमा यसरी खुल्नेछ पिडिएफ। यहाँनिर यो अनुसूची 2 भयो भने यतापट्टि अनुसूची 5 खुल्दैछ है, अनुसूची 5 यहाँनिर खुलेको छ यसरी। अब यसलाई डाउनलोड गर्नको लागि तपाईँहरू यहाँनिर यहाँ डाउनलोडवाला अप्सन छ यो पिडिएफमा, यहाँ डाउनलोडमा क्लिक गरेर यो फर्मेट डाउनलोड गर्न सक्नुहुन्छ। अनुसूची 2 भने अनुसूची 5 को लागि यता अनुसूची 5 मा गएर डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई अघि अनुसूची 2 र 5 को डाउनलोडेडवाला फर्मेट देखाइसकेको थिएँ। यसरी तपाईँहरू यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुन्छ। फेरि पनि भन्छु साथीहरू, यहाँ सुन्नु होला, यो जुन रिसोर्समा जानुहोस्, वेबसाइटमा रिसोर्समा गएपछि यहाँ डकुमेन्ट भन्ने अप्सन छ, डकुमेन्ट भन्ने अप्सनमा जानुहोस्। डकुमेन्ट भन्ने अप्सनमा गएपछि तपाईँहरू यहाँनिर चुज अफिस भनेर लेखाइएको छ। चुज अफिसमा चाहिँ तपाईँहरू स्कलरसिप एन्ड फेलोसिप, यो लास्ट लास्टतिर छ स्कलरसिप एन्ड फेलोसिप सेक्सन भनेर, स्कलरसिप एन्ड फेलोसिप सेक्सनमा चुज गर्नुहोस्। स्कलरसिप एन्ड फेलोसिप सेक्सनमा गइसकेपछि यहाँ तपाईँहरूको तिनवटा देखाउनेछ। यहाँ एउटा अनुसूची 2 वाला, एउटा अनुसूची 5 वाला र अर्को चाहिँ यहाँ तपाईँहरूको उच्च शिक्षा अध्ययन छात्रवृत्ति व्यवस्थापन निर्देशिका भनेको छ। यो हामीलाई चाहिएन। अनुसूची 2 र 5 हो हामीलाई चाहिने। यहाँ माथि अनुसूची 5 छ योमा र 2 नम्बरमा अनुसूची 2 छ यहाँनिर। यो यहाँ पिडिएफ भन्ने बटनमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। पिडिएफमा क्लिक गर्ने बित्तिकै नयाँ पेजमा यसरी पिडिएफ खुल्छ अनुसूची 2 को र अनुसूची 5 को। यसरी यसलाई डाउनलोड गरेर चाहिँ तपाईँले चाहिँ प्रिन्ट गरेर चाहिँ अनिखेर सबै डिटेलहरू भर्नुपर्ने हुन्छ। यहाँनिर कसरी भर्ने डिटेलहरू भनेर मैले तपाईँहरूलाई पार्ट 2 वाला भिडियोमा अलरेडी भनिसकेको छु। कृपया पार्ट 2 वाला भिडियो चेक गर्नुहोला। अनुसूची 2 र अनुसूची 5 कसरी भर्ने, कस्तो हुन्छ फर्मेट होइन, मैले लाइभ देखाएको छु एउटा विद्यार्थीको त्यहाँनिर। कृपया त्यो भिडियो अवश्य चेकआउट गर्नुहोला र यो भिडियोलाई पनि लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुहोला र यो भिडियो पनि आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट म बिदा माग्न चाहेँ साथीहरू। हस्त साथीहरू, take care, thank you, good bye. Video सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।